बिहान बिहान फेरि खेतमा हिँडिदिएको सब्जी टिप्न, त्यसपछि काँक्रो फलेको छ, काँक्रो पनि टिपेर लिएर आएँ। अचार बनाएर खानु पऱ्यो नि त होइन, अब अचार चाहिँ मिठो हुन्छ नि त काँक्रोको। अनि लिची पनि फलेको छ, चाखौँ भनेर चाखेको त अमिलो न अमिलो, खाने बेला भएन अझै। सो welcome छ मेरो डेली ब्लगमा, म चाहिँ रूपा थारुनी। अनि बिहान बिहान उठेर ब्रस गर्न थालेँ, त्यसपछि डान्स गर्दै होइन, अनि लुङ्गी डान्स लुङ्गी डान्स गर्दै म चाहिँ ब्रस गरिरहेको थिएँ। अनि ब्रस गरेँ, मुख धोएँ, अनि भान्सातिर बसेपछि भान्साको काम गर्नु पऱ्यो है। अन्त अब झाडु लगाउनु पऱ्यो, मस्तले मैले झाडु लगाएँ। झाडु लगाइसकेपछि सुरुमा गर्ने के काम त भान्सामा? आज चाहिँ अब मम्मी र बाबा बिहानै खेततिर गइदिनु भयो, नभए त सधैँ आगो बालिदिनु हुन्थ्यो। आज चाहिँ पालो मेरो रहेको छ होइन। अनि आज चाहिँ मैले गरेँ नि त काम, बिहान बिहान आगो बाल्नु पऱ्यो। तपाईँहरूले कसरी आगो बाल्नुहुन्छ? मैले चाहिँ यसरी आगो बाल्छु कागजले। कहिले कहिले कागज कति हुन्छ, कहिले कहिले कागजै हुन्न, कहिले कहिले दाउरा कति हुन्छ, कहिले दाउरै हुन्न। दाउरा चाहिँ छ बाहिर छ होइन, अनि अरू अरू धेरै दाउरा चाहिँ हाम्रो अर्को घरमा छ होइन। अनि दाउरा लिएर आउनु पऱ्यो, आज बोक्ने हो। अनि भात बसालेँ मैले, भात बसालिसकेपछि दाउरा लिएर आएँ, दाउरा पनि जोडिदिनु पऱ्यो। मलाई फेरि सानो आगो बलेको मनै पर्दैन कि साथीहरू, मलाई फेरि यति धेरै बेसरी आगो बलेको मनपर्छ नि त होइन। भाँडा झरेर कालो भए पनि घोटिहाल्छु होइन। अनि दाल बसाल्नु पऱ्यो, दाल। सो तपाईँहरूले के को दाल खानुहुन्छ? हाम्रो चाहिँ यसैको दाल सधैँ हुन्छ। अनि अब बारी नजिकै छ होइन, दाल भात बसालिसकेपछि म सब्जी टिप्न हिँडिदिएँ बारीमा। सब्जी के टिप्ने त, बोडी रहेको छ। अब धेरै नभए नि अलिअलि बोडी निस्किहाल्छ, अलिअलि चाहिँ भिन्डी निस्किहाल्छ एक छाक होइन। अनि बोडी टिपेँ, भिन्डी टिपेँ हल्का हल्का। त्यसपछि यहाँ रहेको छ काँक्रो, एउटा चाहिँ कुहिसकेको थियो अनि अर्को चाहिँ रहेछ। अनि पानी परेको परे गरे, पानीले नै भिज्छ, झन् यो पनि बिग्रेला भनेर एउटा चाहिँ टिपेर लिएर गएँ। अब यसको चाहिँ मैले अचार बनाइदिन्छु, अचार बिचार है। सो सब्जी टिपेँ यतिको, अनि यतिको टिपेपछि सब्जी अनि के गर्ने त, अब घरतिर लाग्नु पऱ्यो, नजिकै छ नि त मेरो बारी। अनि म टुप्लुक्क बाटा लिएर पुगिहाल्छु बारीमा के। अनि म चाहिँ भिडियो बनाउँदै गइरहेको थिएँ। अनि यता फेरि हाम्रो आन्टीले फेरि के गरिराख्नु भएको छ, चामल केलाइराख्नु भयो त। सो म तपाईँहरूले उहाँहरूको के देखाउँछु भनेपछि देख्न सक्नुहुन्छ लिची। लिची अहिले त लिचीको सिजन आइरह नि, कस्तो मैले यो लिचीको भिडियो सानैदेखि बनाउँछु भनेको थिएँ, त्यस्तै हुने कि सानोमा भिडियो बनाउँछु नि एकैचोटि पाकेको देखाउँछु भन्दा भन्दै त्यस्तै भयो, बिर्सिहालिन्छ होइन, कहिले कता कहिले कता। अनि यसपालि चाहिँ भिडियो बनाइराखौँ मैले। लिची पाके ह। अनि यो चाहिँ खाम खाम भइरहेको थियो, तर लोभ लाग्दो छ, तर अझै चाहिँ पाकेको छैन। अनि आन्टीले टिपेर खाऊ न खाऊ, चाखा न कस्तो भयो भनेर भन्नुभयो। अनि ल त नि मैले पनि चाखिहालौँ भनेर कस्तो छ भनेर अब दुईवटा टिपेँ, दुईवटा टिपेर एउटा मुखमा हालेको त अहो अझै खाने बेला चाहिँ भएन, पानी परेको परे गरे। अब यो घाम लाग्यो भने सायद गुलियो हुन्छ। टिपेर त मुखमा हालेँ तर पाके छैन, अलि अमिलो अमिलो हो। अनि म चाहिँ मेरो सब्जी बोकेर घरतिर लागेँ। अन्त त्यो हालेको त अमिलो अमिलो कस्तो न कस्तो थुथुनो बिगार्दै म चाहिँ घरतिर आएँ। अलि केही दिनपछि मिठो हुन्छ, पाक्छ र म तपाईँहरूलाई देखाउँछु फेरिबाट लिचीको बिरुवा, लिचीको बोट, लिची खाएको है। अनि सब्जी धुन पऱ्यो नि त घर आएर। सो भिन्डीलाई मजाले नुहाइ धुवाइ गरेँ मैले है। भिन्डीलाई अब झोल पनि मिठो हुन्छ। तपाईँहरूले भिन्डीको झोल खानुभयो कि नै? दामी हुन्छ भिन्डीको झोल, भिन्डी सुक्खा। यसपालि त मैले भिन्डी अब बोडी मिसाएर पकाएँ र अर्को चाहिँ त्यस्तो दामी गरी पकाउँछु, म तपाईँहरूलाई देखाउने छु। हुन त कति थरी तरिका हुन्छ पकाउने होइन। सो मैले यो अहिले चाहिँ मैले भिन्डी मिसाइदिएँ होइन। सो भिन्डी चाहिँ नेक्स्ट टाइम भिन्डी भिन्डी मात्रै गराउँछु। अनि यस्तो तातो थियो नि भाँडा, मैले त्यही छेउमै राखिदिएको, कस्तो के तातेर छोप्नै नमिल्ने, यता फाल्छु उता फाल्छु भने। अनि अब खाना पनि भइसक्यो, त्यसपछि आगो त तानिदिनु पऱ्यो। अब आगो त्यसै बाल्यो भने सब कालो हुन्छ मेरो भात। सायद अझैसम्म म यहाँ मेरो बिहे भएको 7, 8, 9 वर्ष हुन लाग्यो, एक दुईचोटि मेरो भात जले नभए त्यसरी जले छैन है। तपाईँहरूले भात जलाउनु भएको कि नै, सब्जी जलाउनु भएको कि नै? मेरो एक दुईचोटि भयो, धेरै त त्यसरी भएन होइन। किनकि म त यता भात बसाल्छु, सब्जी बसाल्छु, अनि यत्तिकै बसिरहेको हुन्छु। कहिले कहिले केही काम गरिहाल्यो भने त अब जलिहाल्छ होइन। एक दुईचोटि भयो, नभए त्यस्तो चाहिँ भएन, कतिपय प्रायः जसोको भइहाल्छ होइन आजभोलि। अनि सब्जी काट्न थालेँ, भिन्डी मलाई फेरि यस्तै ठुल्ठुलो काटेको होइन, मस्त पोलेको पकाएको मजा आउँछ, तर भिन्डी हालिदिएर, भिन्डीमा बोडी हालिदिएर सब्जी चाहिँ अलि अर्कै अर्कै भयो होइन। सो अर्कोचोटि बनाउँदा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यता दाल पनि रेडी भयो है। दाल त मजा हुन्छ नि त, हाम्रो घरमा फेरि दाल सधैँ पाक्छ कि, सधैँ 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 होइन। अनि हरियो खुर्सानी हाल्नु पर्यो। हरियो खुर्सानी केमा हाल्ने त? हरियो खुर्सानी हरियो सब्जीमा हाल्ने, भिन्डी र बोडीमा। अनि अलिकति मेथी फुराएँ, अलिकति खुर्सानी फुराएँ, त्यसपछि हालिदिनु पर्यो सब्जी झ्वाइँ झ्वाइँ है। आगोमा पकाउन चाहिँ मजा आइरहेको थियो आज, किनकि शीतल शीतल थियो। अझै त शीतल शीतल छ, पानी परेको परे गरे। तपाईँहरूकोतिर पानी पऱ्यो कि नै? हाम्रो यता आज राति यति पानी।
पर्यो, यति पानी पर्यो नि बाढी आए जस्तो। तर हाम्रो बैजलपुर गाउँमा बाढी कहिले आउँदैन। रातभरि पानी पर्दासम्म बाढी आए जस्तो हुन्छ, खेतहरू पुरा तलतलुवा ताल जस्तो देखिन्छ, बिहानसम्म त सब पानी हराउँछ कि। बलौटे बलौटे ठाउँ रहेछ नि त हैन, अलि पहाडको छेउछेउमा छौँ नि त हामी, त्यही भएर। अनि मेरो चाहिँ दाल पनि पाकेर रेडी भयो, सब्जी पनि। अनि यो रहेको छ काँक्रो। अनि काँक्रो फेरि मैले केले टाँसे हो त, देख्न सक्नुहुन्छ, अस्ति आँप टाँसेको थिएँ नि त हैन, सिटीले। अनि अब यसको अचार बनाउनु पर्यो। अनि बिहान चाहिँ सब्जी के पकाम के पकाम भइरहेको थियो, सब्जी नै नपाउने कि, अब खेतमा गए पो सब्जी पाउँछु, घरमा फ्रिजमा छैन सब्जी हैन। अब गाउँघरमा कहाँ टिपेर फ्रिजमा राख्ने हो नि, हरियो हरियो सब्जी टिप्दै ल्याउँदै पकाउँदै गर्ने हो। अनि के पकाम के पकाम भएको थियो। अनि बजैले के भन्नुहुन्छ, के पाक्दै अनि यस्तो यस्तो भन्दा बिहान त के पकाम के सब्जी पकाम भनिरहेको थियो, अहिले त दुई दुई तिन तिनवटा सब्जी भयो भन्नुभएको थियो। अनि बोडी र भेन्डी पाकेर रेडी भयो, त्यसपछि काँक्रो अनि आलु है, अचार बनाउनु पर्यो। अब कहिलेकाहीँ अचार खान मन लाग्छ नि त हैन। हाम्रो मम्मीलाई फेरि आलु त्यति मिसाएको मन पर्दैन जे कुरामा पनि हैन। मलाई फेरि आलु आलु मनपर्छ हैन, अब सासूलाई फेरि आलु मन नपर्ने त्यति गाह्रो हुन्छ हो हैन। अनि अस्ति मम्मीले पकाउँदाखेरि पत्ताकोपीको मात्रै बनाउनुहुन्छ अचार हैन, आलु नमिला भन्नुहुन्छ, आफूलाई आलु चाहिन्छ, गाह्रो छ हो। अनि यो चाहिँ मैले एउटा मात्रै काँक्रोमा अलिकति धेरै आलु हालेर अचार बनाउन थालेँ। नुन हालेँ, अलिकति बेर अलि बेर काटेर भिजाइदिएको थिएँ, अनि पानी कति धेरै निस्क्यो कि। त्यसपछि अचार बनाउनु पऱ्यो। सो को कोलाई मनपर्छ अचार? अचार नमनपर्ने त कमै हुनुहुन्छ, अचार भनेको सबलाई मनपर्छ, सबलाई सबलाई एकदम, मलाई पनि मनपर्छ हैन। अनि मैले फेरि ठुल्ठुलो काटेँ हो, हुन त ठुल्ठुलो खान पनि मजा आउँछ काँक्रो, अलि मसिनो मसिनो काटे नि हुन्छ, यतिको त ठिक छ। मान्छेहरू झन् यत्रो यत्रो गोटा गोटा काट्छ नि त हैन। अनि बजैको भाग निकालिदिएँ, अब बजैले त अमिलो खानुहुन्न नि त हैन। यसरी मजाले मस्त मुलेर अन्त बजैको लागि निकालेर आफ्नो लागि, हाम्रो लागि, घरका लागि भनौँ हैन, चुक हालियो। चुक हालेर मजा आउँछ नि त खान साथीहरू। अनि सबै काम भ्याएँ, खाना पकाएँ, अनि जान्छु माथि। माथि जाँदा 9 बजिसकेछ, छोरो त अझै सुतिरह। छोरो उठ न हौ, कति बेर सुतेको भनेर त ह्वाँ गरेर फेरि सिरक ओढेर सुत्छ। छोरो स्कुल पठाएर खाना खाएर अनि आज चाहिँ दाउरा बोकेको, माथि हाम्रो अर्को घरमा दाउरा हो नि त सबै। अनि बोकेर सबै लिएर आएको, सासू बुहारी बोकिरहेको थियौँ, बाबाले फेरि राखिदिनु भएको थियो साइकलमा। अनि बोकेर ल्याइयो, दाउरा यति हो, अब साँझ चाहिँ मिलाएर राख्ने हो हैन। सो आजको भिडियो चाहिँ यति रहेको छ। अनि मेरो डेली भ्लगलाई माया गरिदिनु होला साथीहरू, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कहाँ कहाँदेखि हेर्नुभयो, भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। Bye bye.